सिस्नो पाइन्छ, लोकल कुखुरा पाइन्छ। हेर्नुहोस् दामी छ यार भाले त, उल्टे भाले हो यो।
उल्टै हो तर ठुलो छोको उल्टे हो।
यो चाहिँ एकदम प्योर लोकल हो।
प्योर फेरि
अनि यहाँ चाहिँ हाम्रो सेफ हुनुहुन्छ सन्तोष ओली।
सन्तोष
यो चाहिँ यसरी हालेर टक्क परक्क भुटौँ होइन। अहिले चाहिँ रेडी भइसक्यो खाना होइन।
त्यो मै पार्ने हो नि। नुन राखेको
लोकल प्योर गाउँघरको खाना।
कता त्यो वाला
सन्तोष भोक लाग्यो
अलिअलि मात्रै।
हो गाइस। हामी चाहिँ अब हाम्रो लन्च सुरु हुन थाल्यो होइन।
टक्क लगाएर
टक्क लाएर यहाँ आइसक्यो
ल्याम्म ल्याम्म पार्ने अब।
हाम्रो लोकल कुखुराको मासु। एकचोटि खाएको देखाइदिउँ नि त।
दाइ उतापट्टि चौकटीमा बस्नु भएको थियो, सन्तोष ल्याउनु भएन,
के छ विनोद आजको खाना?
टेस्टी छ एकदम।
हो मिठो छ।
लिएर आउनुहोस् है।
देउरी हातले खान लाग्छौ त तिमीले यार। यसमा देखिहाल्यो, यसमा देउरी हात देखिरहेको।
दामी हो। यताबाट गएको बाटो छ नि।
गाइज हामी रक गार्डनमा आइसक्यौँ होइन। ऊ त्यो पारी सुइकोट हो। अहिले चाहिँ तुवालो लागेको छ, त्यही भएर यस्तो छ। अनि यहाँबाट यस्तो राम्रो हेर्नुहोस्, पहाड तल टक्क होइन। नेपाल चाहिँ पहाडै पहाडले घेरिएको ठाउँ। यहाँ रक गार्डन। यो रक गार्डनमा हामीले चाहिँ यहाँ चाहिँ एकदम पिकनिक स्पट जस्तो होइन, बब्बाल छ। एउटा बाइक यो, एउटा बाइक यो, हामी दुईवटा बाइकमा टक्क लगाएर। वैशाखको महिना यसो गर्मी, यो चाहिँ हावा खान आएको, तर यहाँ हावा होइन गर्मी लागिरहेछ। पुरै दामी छ पहाड टक्क लगाएर होइन।
चल्दैन कि। नमस्ते काम गर्ने थियो। अब त नमस्ते हो क्या मामा? नमस्ते त हो।
ल let's go.
तिमीलाई म तिमीलाई दुईजना खाना।
यसलाई चाहिँ डुर भन्छ, काठको पानी कलेक्सन। हाम्रो चाहिँ कुखुरालाई लागि हो यो। कुखुराले केले खाने हो पानी?
कुकुरहरूले
कुखुराले चराचुरुङ्गी आउँछन् खान्छन्, कुकुरले यहाँ आएर टक्क पानी खान्छ।
कुकुरले
हेर्नुहोस् यो डुरमा पानी चाहिँ जम्मा भइरहने छ। ल हेर्नुहोस् गाउँघरमा यस्तो हुन्छ। हेर्नुहोस् सिस्नो पाइन्छ, लोकल कुखुरा पाइन्छ। हामीले पकाउँदै गरेको एउटा भाले चाहिँ यस्तो, यही मध्ये एउटा भाले हो। हेर्नुहोस् दामी छ यार भाले त, उल्टे भाले हो यो।
उल्टै हो तर ठुलो छोको उल्टे हो क्या, यो उल्टे जस्तो पनि छैन हेर्नु मलाई।
दुइटामा कसले जित्छ यहाँ फाइट पऱ्यो भने?
हजुर
कसले जित्छ दुइटामा?
उल्टेले
कुकुरी कहाँ बासी भात खाँदै गर्दाखेरि हाम्रो चाहिँ यहाँ प्योर लोकल भालेको चाहिँ मासु होइन, यो चाहिँ एकदम प्योर लोकल हो।
प्योर फेरि
अनि यहाँ चाहिँ हाम्रो सेफ हुनुहुन्छ सन्तोष ओली, हाम्रो आजको एक्जिक्युटिभ सेफ।
सन्तोष
अब म पनि हो भने त अब उहाँलाई टक्क अलिक पिरो कम होइन, यहाँ चाहिँ यो चिजहरू हो।
4 मिनट भनेर
टक्क हामीले चाहिँ गाउँघरमा टक्क लाएर तेलमा चट्ट भुटौँ पहिला। लोकल भालेलाई अलिक बेसरी पकाउनुपर्छ है। ल हालौँ त, च्वाइँ हालौँ त,
चुइँ त फेरि लास्टै चुइँ फेरि।
धेरै हिट भइसक्यो, हाल छिटो। ज्याकेट त खोल्नुपर्छ,
हजुर
गर्मी भइसक्यो नि। यसलाई चाहिँ टट्ट लाएर टमाटर प्याज हालेर भुटेर फु मन्तरी बाज्जा।
माथितिर उठ्ने बेला ठोकेला फेरि टाउको। हामी काफल टिप्न आएको गाइस, त्यही भएर यहाँ हाम्रो सन्तोषको मामाको घरमा यसो लन्च गरौँ भनेर टक्क हाम्रो चाहिँ कुकिङ हुँदैछ। राइस पाकिसक्यो?
पाइसक्यो।
ल खै राइस देखाउ त।
स्पेसल राइस
स्पेसल आगोमा पाकेको टक्क दामी डेक्चीमा। वाउ, अब यहाँ चाहिँ यस्तो हुँदैछ है। ल सेफ सन्तोषले फेरि पकाउँदैछ। टमाटर त लास्टमा है। अब रातो हालेको मासु हाल्नु पऱ्यो एकछिनमा।
प्योर रातो अर्ग्यानिक आगोसँग होइन।
यसरी हालेर टक्क परक्क भुटौँ होइन।
बिहा सानो अब सानो बनाउनु
ऊ त्यो चाहिँ हो ठेकी ठेकी होइन र।
लोकल लोकल भाले
हामीले अघि तपाईँलाई देखाएको भिडियोमा अहिले चाहिँ रेडी भइसक्यो खाना होइन।
त्यो मही पार्ने हो नि, नुन राखेको
लोकल प्योर गाउँघरको खाना।
उता त्यो वाला
सन्तोष भोग्ला
अलिअलि
हो।
मात्रै
पानी पनि फ्रिजको जस्तै चिसो छ।
फेरि किन्ने पैसा बच्छ सल्यानमा।
फ्रिज मात्रै होइन,
सल्यानमा किन्न परेन फ्रिज।
कति पैसा पनि बच्यो,
मेन्टेनेन्स पनि बच्यो।
ढुवानी खर्च बच्यो।
ल guys, are you ready?
Yes sir.
भोक लागेको छैन त?
बिल्कुल
बिल्कुल बिल्कुल त गएछ त, सुइकेछ यार।
बिल्कुल त भयो।
गाइस हामी चाहिँ अब हाम्रो लन्च सुरु हुन थाल्यो होइन।
टक्क भएर
टक्क लाएर यहाँ आइसक्यो
ल्याम्म ल्याम्म पानी अब
हाम्रो लोकल कुखुराको मासु। एकचोटि खाएको देखाइदिउँ नि त।
दाइ उतापट्टि चकटियामा बस्नु भएको थियो, सन्तोष ल्याउनु भएन,
के छ विनोद आजको खाना?
टेस्टी छ सर एकदम।
हो मिठो छ।
लिएर आउनुहोस् है।
देउरी हातले खान लाग्छौ त तिमीले यार। यसमा देखिहाल्यो, यसमा देउरी हात देखिरहेको छ, यसको पनि देउरी हात देखिरहेको छ। भिडियोमा त्यस्तै आउने हो कि के हो? देउरी हात देखिरहेको छ त यार। त टिआर गाँस हालेर यतातिर यसो हेर त
ल्याम्म एकदम।
कस्तो मिठो छ। त मेरो पालो आउन लाग्यो है।